14औं महाधिवेशनबाट दोस्रो कार्यकालका लागि सभापतिमा निर्वाचित शेरबहादुर देउबाको 4 वर्षे कार्यकाल पूरा हुन अब 9 महिना मात्रै बाँकी छ। सभापति देउबाले पार्टी विधानको अधिकार प्रयोग गरेर एक वर्ष समयावधि नथपे आगामी मङ्सिरमा 15औं महाधिवेशन हुनेछ। निर्धारित मितिमै महाधिवेशन हुने वा नहुने भन्ने टुङ्गो त लागिसकेको छैन, तर नेताहरूलाई भने 15औं महाधिवेशनले छोइसकेको छ। संस्थापन इतर समूहबाट यसअघिका सभापतिका उम्मेद्वार डाक्टर शेखर कोइराला र महामन्त्री गगनकुमार थापाले आन्तरिक तयारी थालिसकेका छन्। उनीहरूले आन्तरिक तयारी सुरु गरेपछि संस्थापन समूहका चर्चित अनुहारहरू पनि जुर्मुराएको देखिन्छ। इतर समूहका नेता द्वय कोइराला र थापाले सभापतिका लागि तयारी बढाएपछि 14औं महाधिवेशनमा सभापति पदमा उम्मेदवारी दिएकादेखि तत्कालीन समयका आकांक्षी नेताहरू पनि सक्रिय हुन थालेका हुन्। लामो समयदेखि सभापति देउबासँग रहेर राजनीति गर्दै आएका अन्य नेताहरू पनि आकांक्षीका रूपमा देखिएका छन्। खास गरी 7 जना भेट्रान नेताहरू उक्त लाइनमा छन्। संस्थापन समूहबाट सभापति पदका दावेदार मध्ये उपसभापति पूर्णबहादुर खड्का एक नेता हुन्। उनले आसन्न महाधिवेशनमा सभापति पदमा उठ्ने सङ्केत गरिसकेका छन्। रूपन्देहीको भैरहवामा आइतबार मात्रै उपसभापति खड्काले 15औं महाधिवेशनमा सभापतिमा उम्मेदवारी दिन सक्ने सङ्केत गरेका थिए। म आफै पनि नेविसङ्घको साधारण सदस्य, इकाइ सदस्य, सभापति, नेविसङ्घको केन्द्रीय सदस्य, जिल्ला उपाध्यक्ष र अध्यक्ष हुँदै अहिले पार्टीको उपसभापति छु। खड्काले भनेका थिए, काङ्ग्रेस भनेको स्वच्छ प्रतिस्पर्धा भएको पार्टी हो, हरेक सम्भावना भएको पनि पार्टी हो। खड्काले काङ्ग्रेस व्यापक सम्भावना भएको पार्टी भएकाले आफू सभापतिका लागि तयार रहेको जनाउ दिए। अहिलेका सभापति शेरबहादुर देउबा पनि मेरो जस्तै त्यही तहमा हुँदाहुँदै सभापति बन्नु भएको हो, उनको भनाइ थियो। पार्टीको मर्यादालाई कायम राख्दै सबै तहको नेतृत्वसँग गुनासा छन् भने राख्न सक्ने गरी नेतृत्वको विकास गरी आएको पार्टी हो। खड्का अहिले उपसभापतिसँगै काङ्ग्रेसमा गुट निर्माण गर्ने थलोको रूपमा समेत लिइने केन्द्रीय नीति अनुसन्धान प्रशिक्षण प्रतिष्ठानको नेतृत्व गरिरहेका छन्। गत महाधिवेशनमा उनले संस्थापन समूहबाट उपसभापति पदमा उम्मेदवारी दिएका थिए। 14औं महाधिवेशनका 4743 महाधिवेशन प्रतिनिधिमध्ये 2121 मतसहित विजयी भएका थिए। संस्थापन समूहबाट पूर्व उपसभापति विमलेन्द्र निधि पनि सभापति पदका आकांक्षी मध्येमै पर्छन्। तथापि उनले उम्मेदवारीबारे मुख खोलिसकेका छैनन्। गत महाधिवेशनमा निधि संस्थापन समूहबाट विद्रोह गर्दै बागी बनेका थिए। निधिले त्यतिबेला 250 मत पाएका थिए। उनले पनि दोस्रो चरणमा तत्कालीन प्रधानमन्त्री समेत रहेका देउबालाई सघाएका थिए। अहिले देउबाकै साथ लिएर पुनः सभापतिको उम्मेद्वार हुने दाउमा निधि देखिएका छन्। गत महाधिवेशनमा देउबाले निधिसँग यसपल्ट आफूलाई सघाएर आगामी महाधिवेशनको तयारी गर्न सुझाएका थिए, तर उनी देउबासँग आश्वस्त भएनन्। काङ्ग्रेसमा कतिपय 14औंमा बागी नभएको भए यसपल्ट निधि नै संस्थापनबाट निर्विकल्प हुने अवस्थाको अनुमान पनि गर्छन्। काङ्ग्रेस उपसभापति रहिसकेका उपप्रधान तथा सहरी विकास मन्त्री प्रकाशमान सिंह पनि सभापति पदका आकांक्षीमा पर्छन्। उनले आइतबार मात्रै सुर्खेतबाट पार्टीको 15औं महाधिवेशनमा सभापति पदमा उम्मेदवारी दिने सङ्केत गरिसकेका छन्। सुर्खेत विमानस्थलमा सञ्चारकर्मीहरूसँग सिंहले भनेका थिए, आसन्न महाधिवेशनलाई लिएर आन्तरिक रस्साकसी बढ्दो छ। सभापति पदका लागि विभिन्न नेताको दाबी छ। जुन पदमा म पनि छु त्योभन्दा तल जान तयार छैन। सुर्खेतबाट आएको सिंहको पछिल्लो भनाइलाई गत महाधिवेशनमा सभापति पदमा उम्मेदवारी दिइसकेका कारण आसन्न महाधिवेशनमा सभापति पदभन्दा मुनि उम्मेदवारी दिन इच्छुक नरहेको सङ्केतका रूपमा लिइएको छ। मन्त्री सिंह 14औं महाधिवेशनमा सभापतिमा उठेका थिए। उनको पक्षमा 371 मत खसेको थियो। नेतृत्व चयन प्रक्रिया दोस्रो चरणमा गएपछि उनी देउबाको पक्षमा खुलेका थिए। कुल खसेको मतको 51% ल्याउन नसकेपछि तत्कालीन प्रधानमन्त्री देउबा सहयोगका लागि चाक्सीबारी नै पुगेर उनलाई फकाएका थिए। 14औं महाधिवेशनमा एकसाथ चुनावी प्रतिस्पर्धामा उत्रिएका अन्य उम्मेद्वार भने सिंहको गुटमा छैनन्। सिंहको प्यानलबाट उपसभापतिमा उम्मेदवारी दिएकी नेत्री सुजाता कोइराला सभापतिका अर्का आकांक्षी डाक्टर शेखर कोइरालासँग छिन्। यस्तै सिंहको प्यानलबाट महामन्त्रीमा विजयी विश्वप्रकाश शर्मा अर्का महामन्त्री गगनकुमार थापासँगै रहेको बताइन्छ। यसैगरी पूर्व महामन्त्री डाक्टर शशाङ्क कोइराला पनि 15औं महाधिवेशनमा सभापतिको उम्मेद्वार बन्ने तयारीमा छन्। कोइरालाले गत पुस 28मा दाङ पुगेर भनिसकेका छन्, आउँदो महाधिवेशनमा सभापतिका लागि कुरा चलिरहेको छ, म पनि लड्छु कि भन्ने प्रश्न छन्। शेखर दाई हुनुहुन्छ, गगन थापा लगायतका छन्। शशाङ्कले पनि पछिल्लो समय जिल्ला दौडालाई बढाएका छन्। 14औं महाधिवेशनमा शशाङ्क मौन बसेका थिए। उक्त महाधिवेशनको पूर्व सन्ध्यामा डाक्टर शेखर कोइराला र शशाङ्कले संयुक्त पत्रकार सम्मेलन गर्ने तयारी थियो, तर तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउबालाई भेट्न भन्दै बालुवाटार पुगेका शशाङ्क ऊर्जा मन्त्री दीपक खड्कासहित हेलिकप्टर चढेर सङ्खुवा सभा पुगेका थिए। संस्थापन समूहबाट सभापतिको आकांक्षा राखेका निधि, सिंह र कोइराला तिनैजनाले एकसाथ लन्च मिटिङ समेत गर्दै आएका छन्, जसबाट आसन्न महाधिवेशनको आन्तरिक तयारी समेत गरिएको बुझिन्छ। पार्टीका नेतापुत्रका रूपमा चिनिने नेतात्रय निधि, सिंह र कोइरालाले गत महाधिवेशनमा पनि अहिलेकै शैलीमा लन्च मिटिङहरू गरेका थिए, तर अन्तिम समयमा कोइराला बाहेक निधि र सिंह प्रतिस्पर्धामा उत्रिए। संस्थापन समूहबाट पूर्व महामन्त्री कृष्णप्रसाद सिटौलालाई पनि आगामी महाधिवेशनमा सभापति पदका सम्भावित उम्मेद्वारका रूपमा लिने गरिएको छ। गत फागुन 2 गते सभापति देउबालाई 14औंमा सघाएको र लामो समयदेखि उनीसँगै रहेका अन्य 10 जना नेताहरूसहित बुढा नीलकण्ठ पुगेका थिए। संस्थापन समूहबाट भावी उम्मेद्वार तोक्नुपर्ने मागसहित बुढा नीलकण्ठ पुगेका सिटौला सहितका 11 भाइले सभापति देउबासँग झन्डै 2 घण्टा छलफल गरेका थिए। नेपाली राजनीतिका चतुर खेलाडी मानिने सिटौलाले सभापति देउबालाई भेटेको 8 दिनपछि आफू निकट नेताहरूलाई चण्डोल स्थित निवासमा डाकेर महाधिवेशनबारे आन्तरिक छलफल गरेका थिए। सिटौला निकट नेताहरूको उक्त भेलाले पार्टीको संस्थापन पक्षका राजनीतिक गतिविधिलाई प्रभावकारी ढङ्गले अघि बढाउने निष्कर्ष निकालेको थियो। भेलामा केन्द्रीय सदस्य शिवप्रसाद हुमागाई, बागमती प्रदेशका मन्त्री समेत रहेका केन्द्रीय सदस्य कुन्दन काफ्ले, कोशी प्रदेशका मन्त्री भूपेन्द्र राई, पूर्व रक्षा मन्त्री भीमसेन दास प्रधान सहभागी थिए। यस्तै पार्टीका बागमती प्रदेश महामन्त्री राजु श्रेष्ठ, गण्डकी प्रदेश सांसद जित शेरचन, ताराकेश्वर नगर प्रमुख कृष्णहरि महर्जन पनि उक्त भेलामा थिए। 14औं महाधिवेशनमा सभापतिका लागि आकांक्षी देखिएका सिटौलाले आफू निकट युवा नेता प्रदीप पौडेललाई संस्थापन समूहबाट महामन्त्रीको उम्मेद्वार बनाएका थिए, तर आफू भने पछि हटे। उनले त्यसअघि 13औं महाधिवेशनमा सभापतिमा प्रतिस्पर्धा गरेका थिए। नेता सिटौलाले दोस्रो चरणमा सघाएपछि देउबा 13औं महाधिवेशनमा पहिलोपल्ट सभापतिमा निर्वाचित भएका थिए। यसअघिका 2 महाधिवेशनमा देउबालाई सभापति बनाउन भूमिका खेलिसकेका उनी 15औं महाधिवेशनमा देउबाकै समर्थन लिने प्रयासमा छन्। सभापति देउबाको समर्थनमा 15औं महाधिवेशनमा सभापतिको उम्मेद्वार बन्ने आकांक्षा राख्ने अर्का नेता हुन् गोपालमान श्रेष्ठ। काङ्ग्रेस विभाजन हुँदा सभापति देउबालाई सघाएका नेता श्रेष्ठले पछिल्लो समय आफूमाथि लगाएको गुण तिर्न सभापतिको उम्मेद्वार बनाउनु पर्ने तर्क गर्दै आएका छन्। भावी नेतृत्वको तयारीबारे उनले आफूलाई संस्थापन समूहको सर्वमान्य नेताका रूपमा प्रस्तुत गर्ने गरेका छन्। सर्वमान्य नेता त मै हुँ नि, सबैले मान्न सक्ने, मेरो नेतृत्वमा भए कसैले हामी जुनियरको मुनि बस्दैनौँ भन्नु पर्दैन, म त सबैभन्दा सिनियर हो नि, उनले भन्ने गरेका छन्। संस्थापन पक्षमा मात्र होइन, सिनियरको हिसाबले शेरबहादुरपछि म नै हो। रामचन्द्रजी हुनुहुन्थ्यो, उहाँ राष्ट्रपति भइहाल्नुभयो, त्यसैले मलाई च्यालेन्ज गर्ने नेताहरू काङ्ग्रेसभित्र छैन। पार्टी विभाजनपछि गठित काङ्ग्रेस प्रजातान्त्रिकको कार्यवाहक सभापति बनेका श्रेष्ठले कारागारमा कैद रहेका बेला देउबालाई पार्टी सभापति बनाएका थिए। त्यही गुण देउबाले तिर्नुपर्ने श्रेष्ठको अभिव्यक्तिमा बेला बेला झल्किन्छ। सभापति देउबाले उनलाई अघिल्लो कार्यकालमा सङ्गठन विभाग प्रमुख बनाएका थिए। काङ्ग्रेस प्रवक्ता डाक्टर प्रकाश शरण महत पनि संस्थापन समूहबाट सभापतिका आकांक्षी मध्येमा पर्दछन्, तर उनले मुख भने खोलिसकेका छैनन्। सभापति देउबा भेट्न 11 भाइ नेता बुढा नीलकण्ठ पुगेको भोलिपल्ट चितवनमा प्रवक्ता महतले नेतृत्वका लागि अहिले नै दौडिनुपर्ने पक्ष आफू नभए पनि नेतृत्वका लागि कुनै कोणबाट कम नभएको बताएका थिए। 4 वर्ष अवधि पुरा हुन झन्डै 1 वर्ष बाँकी छ। 1 वर्ष थप्ने प्रचलन नै भइसक्यो। त्योभन्दा अगाडि महाधिवेशनको तयारी पुग्दैन, कम्तीमा 2 वर्ष यसै छ, अहिलेदेखि नै दौड किन लगाउँ, महतले भनेका थिए। जहाँसम्म योग्यताको प्रश्न छ, जति पनि साथीभाइ मम भनेर हिँड्नु भएको छ उहाँहरूभन्दा कुनै पनि कोणबाट, कुनै पनि पृष्ठभूमिबाट कम मैले आफूलाई ठानेको छैन। गत महाधिवेशनमा संस्थापन समूहबाट महामन्त्रीमा भिडेका महत असफल बन्न पुगेका थिए। उनको पक्षमा 1556 मत खसेको थियो। महामन्त्रीमा प्रतिस्पर्धी मध्येका गगन कुमार थापा 3023 र विश्वप्रकाश शर्मा 1984 मतसहित विजयी भएका थिए। 15औं महाधिवेशनको सङ्घारमा पुगिसक्दा काङ्ग्रेसले निर्धारित समयमै महाधिवेशन गर्ने छाँटकाँट देखाएको छैन। यद्यपि काङ्ग्रेसमा निर्धारित समयमै महाधिवेशन हुनुपर्ने र पार्टी परम्परा देखाएर केही समय धकेल्ने बहसको सुरुवात भने भइसकेको छ।